कोरोनाका कारण झण्डै 6 महिना बन्द रहेको लामो दूरीका सार्वजनिक यातायात खुल्ला भए पनि यात्रुको संख्या पनि न्यून देखिएको छ। विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरसका कारण चैत 10 गतेदेखि बन्द रहेको लामो दूरीका सार्वजनिक यातायात सरकारले असोज 1 गते खुल्ला गर्ने निर्णय गरे पनि यात्रुको संख्या पनि न्यून देखिएको हो। मुलुकको राष्ट्रिय बस पार्कका रूपमा रहेको गंगबुर नयाँ बस पार्कबाट थोरै मात्रामा सवारी साधन बाहिरिने गरेका छन्। कोभिड-19को संक्रमण हुनुभन्दा पहिले प्रत्येक दिन 600देखि 700को हाराहारीमा सार्वजनिक यातायात उपत्यका बाहिरिने गरेका थिए, तर अहिले प्रत्येक दिन बढीमा 250 सार्वजनिक यातायात बाहिरिने गरेका छन्।
पछिल्लो समय यो कोरोना महामारीको कारण लामो समय थला परेको यातायात फेरि अहिले चाहिँ सुचारू भएको छ हाम्रो असोजको 1 गतेबाट। र अहिले चाहिँ यात्रुहरू त्यति धेरै बस पार्कमा आइरहेका छैनन्। अहिले सरकारले पनि एक किसिमले चाहिँ सार्वजनिक सवारी साधनहरूको प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने र जरुरी काम परेको बाहेक बाहिर ननिक्लिन चाहिँ अपिल गरिरहेको अवस्थामा यात्रुहरूको चाप त एकदमै न्यून छ। पछिल्लो रेकर्डलाई हेर्ने हो भने एभरेजमा तपाईँको 5% मात्रै यात्रुहरू अहिले बस पार्क यो सार्वजनिक यातायातको प्रयोगको लागि आएका छन्। र यहाँ चाहिँ अहिले जसरी यातायात सुचारू भएसँगै हामीले यो स्वास्थ्य मापदण्डहरूलाई पनि पालना गरेर चाहिँ यात्रु यो यातायात चाहिँ सुचारू गरेका छौँ। जस्तो हरेक गाडीहरूमा चाहिँ अनिवार्य हामीले चाहिँ सेनिटाइजरको व्यवस्था गरेका छौँ। यात्रुहरूलाई चाहिँ मास्क लगाएर मात्रै टिकट काट्न आउन अनुरोध गरिरहेका छौँ। त्यसै गरी गाडी छुट्नुभन्दा अगाडि गाडीहरूलाई चाहिँ डिसइन्फेक्सन गर्ने कामहरू भइरहेको छ र यहाँले देख्न सक्नुहुन्छ अगाडि यो हरेक ठाउँ ठाउँमा चाहिँ हात धुने पानीको व्यवस्था गरिएको छ र यो कर्मचारीहरूमा पनि सामाजिक दूरी कायम गरेर चाहिँ हामीले अहिले टिकट वितरण गरिरहेका छौँ। र यात्रुहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि अब तपाईँहरू चाहिँ टिकट काट्न आउँदै हुनुहुन्छ, सार्वजनिक यातायातको प्रयोग गर्न आउँदै हुनुहुन्छ भने अनिवार्य रूपमा चाहिँ मास्क लगाएर आइदिनु होला, सेनिटाइजरको प्रयोग गर्न नबिर्सनु होला भन्न चाहन्छु। र यो यातायातमा चाहिँ अहिले पछिल्लो समय निकै यात्रुहरूको चाप कम भएको छ। यसको एउटा कारण भनेको चाहिँ वायु सेवा कम्पनीहरूले चाहिँ पूर्ण क्षमतामा यात्रुहरू बोकिरहेका छन्, तर सार्वजनिक यातायात प्रयोग गर्ने यो यात्रुहरूलाई चाहिँ 50% बढी भाडा तिरेर चाहिँ सिट क्षमताको आधा मात्रै यात्रु राख्नलाई चाहिँ भनिएको छ। यसले गर्दाखेरि यातायात व्यवसायीहरू एक किसिमको मारमा त छन् नै, यो सँगसँगै चाहिँ सार्वजनिक सवारी साधन प्रयोग गर्ने सर्वसाधारणलाई पनि यसको मार परेको छ।
नयाँ बस पार्क सञ्चालन गरेको लौत्से बहुउद्देश्यीय प्रणालीका एचआर व्यवस्थापक पङ्कज मल्लले पहिलेको तुलनामा नयाँ बस पार्कमा यात्रुको चाप कम हुँदै गएको बताउनुभयो।
यात्रु यो लामो सरकारले 1 गतेबाट लामो यात्रु दूरीको बसहरू खुल्ने भन्ने बित्तिकै हामीले यहाँ त्योभन्दा अगाडि नै हामीले मार्किङहरू, रेलिङहरू, दूरी मेन्टेन गर्नको लागि कम्प्युटराइज टिकटको कम्प्युटराइजहरू डिजिटल माध्यमबाट चल्ने, त्यसपछि यो हात धुनको लागि ठाउँ ठाउँमा पानी, साबुन पानीहरू, त्यसपछि बसहरूमा डिसइन्फेक्सन गर्नको लागि मिसिनहरू उपलब्ध गराएका छौँ। पहिलाको तुलना र दसैँको यति बेलाको दसैँको चाप हुनुपर्ने बस पार्कमा यति बेलाको अनुसार पहिलाको दसैँ हुन्थ्यो भने यति बेला दिनमा 500-600 गाडीहरू मुभ भइसक्नुपर्ने अनि 20,000 23,000 पेसेन्जर जानुपर्ने। त्यो तुलनामा त अहिले 1 गतेदेखि 17 गते हुन लागिसक्यो। आज यहाँबाट हाम्रो स्टाफ हेर्ने भने 30-35 हजारले मात्र टिकट काटेर यहाँबाट मुभ भएको अवस्थामा छ। अहिले पहिलाको तुलनामा हुन्थ्यो भने लाख पुगिसक्नु पर्थ्यो, अहिले त 50,000 पुग्न पनि गाह्रो भइसकेको अवस्थामा छ। जम्मा 140 150वटा गाडी यहाँबाट गइरहेको छ। यो बाटोको खराबीहरूले कारणले गर्दा यात्रु नभएको हुनाले अनि एकदम यात्रु एकदम न्यून जान पनि मान्छेहरू हिचकिचाएको अनुसारले हुनाले यो अहिले तत्कालै मान्छेहरू बढ्ने अवस्था कहीँबाट पनि हामीले केही पनि बुझ्न सकेका छैनौँ अहिले।
त्यस्तै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले आन्तरिक उडानमा क्षमता बराबर यात्रु बोक्न पाउने र सार्वजनिक यातायातमा 50% भाडा बढी लिएर यात्रु बोक्न पाउने गरी सरकारले गरेको विभेदकारी निर्णयका कारण सार्वजनिक यातायातमा यात्रु घटेको बताउनुभयो। कोभिड-19 र बन्दाबन्दीको असर पर्यटक बसमा समेत परेको व्यवसायीहरूले बताएका छन्।